मतदान सकिएको छ, मतगणना लगभग सुरु हुन लागिरहेको छ।
ठिक भन्नु। चाहिँ स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिको संयोजक हुँदै गर्दाखेरि सातै प्रदेशमा भइरहेका निर्वाचनमा खटिरहेका साथीहरूसँग निरन्तर संवादमा छु, समन्वयमा छु। सबैतिरको माहौल निकै राम्रो भएको छ, उत्साहप्रदक छ र विशेष गरी पछिल्लो दिनमा मतलाई दान गर्ने होइन, मतलाई लगानी गर्ने हो र जहाँ लगानी गरेको रिजल्ट निस्किन्छ त्यहाँ मात्र लगानी गर्ने हो भनेर जनता त्यति धेरै सचेत भएको देख्दै गर्दाखेरि एक किसिमको त्यो उत्साह पलाएको छ।
यदि यो हो रहेछ भने, होइन रहेछ नि त कुरै सकियो, हो रहेछ भने यसले तपाईँहरूलाई कतिको असर गर्ला?
हामीले यी र यस्ता विषयलाई जनतालाई छारो हाल्ने प्रवृत्ति भन्छौँ। आज मात्र देख्नुभयो त्यो किर्तिपुरको डाँडामा ल्यापटप बोकेर बस्यो भनेदेखि कमाइ हुन्छ भनेर जनताले सोधेको प्रश्न यही हो। अब जनता पत्याउँदैन यस्ता कुरामा।
उपनिर्वाचन त आजबाट सकियो, अब अस्तिको 8 गतेको स्थगित भएको कार्यक्रम अब सधैँलाई स्थगित हो कि कार्यक्रम फेरि हुन्छ, बताइदिनुहोस्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 को वडा कार्यालयको बाहिर रोडमा छौँ र अहिले सर्वदलीय बैठक जारी छ। मतपेटिकाहरू सबै मतदान स्थलबाट, मतकेन्द्रहरूबाट ल्याइसकिएको छ र अब आज रातिबाट नै अब मत गणना सुरु गर्ने भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। त दर्शकवृन्द, यहाँलाई थाहा छँदैछ, आज उपनिर्वाचन स्थानीय तहको आज जुन किसिमले सम्पन्न भएको छ, धेरै ठाउँमा डोल्पा जिल्ला स्मरण गर्नुपर्छ, डोल्पा जिल्लामा अत्याधिक मात्रामा मत खसेको छ। त्यहाँ जुन किसिमको उत्साह देखिएको छ, तर तुलनात्मक रूपमा चाहिँ यहाँ वडा नम्बर 16 मा अलिकति कम मत खसेको छ। हुनसक्छ काठमाडौँ हो, राजधानी हो, आज सार्वजनिक बिदा पनि थिएन, मत हाल्नको लागि मतदाताहरूलाई केही समस्या भएको पनि हुनसक्छ, किनभने सबैको काम हुन्छ, जागिर हुन्छ र कतिपय विदेशमा रहनेहरूले यो उपनिर्वाचनकै लागि भनेर जस्तो पहिला पहिला विगतमा जुन निर्वाचनकै लागि आउँथे त्यसरी आएको अवस्थाहरू पनि देखिन। जे होस्, अहिले मतदान सकिएको छ, मतगणना लगभग सुरु हुन लागिरहेको छ र अब कसले बाजी मार्छ थाहा छैन, अन्यत्र कसले कसरी बाजी मार्छ त्यो पनि भन्न सकिएन। तर विशेष गरी चाहे स्वदेशमा चाहे विदेशमा बस्ने नेपालीहरूको अहिले ध्यानको केन्द्र भनेकै किर्तिपुर नगरपालिका मेयर र त्यस्तै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्ष कसले बाजी मार्छ र यो चाहिँ 84 को लागि एउटा सङ्केत हुन सक्छ भनिएको छ। अब यहाँहरू समक्ष हामी यहाँका गतिविधि र त्यस्तै गरिकन हामीले यो मत हालिसकेपछि, मतदान भइसकेपछि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद गणेश पराजुलीसँग पनि हामीले कुराकानी गरेका छौँ र उहाँले के भन्नुभएको छ त्यो पनि राख्नेछौँ र उहाँले गएको मङ्सिर 8 गतेको जुन राजधानी केन्द्रित आन्दोलन भन्नुभएको थियो त्यसलाई जुन पोस्टपोन गरेको थियो रास्वपाले, अब आगामी दिनमा कसरी अगाडि बढ्छ भन्ने कुराहरू पनि हामीले गरेका छौँ। उहाँसँगको कुराकानी र अहिलेका यहाँको पछिल्लो अपडेट दृश्यहरू यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ। यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका माननीय सांसद गणेश पराजुली हुनुहुन्छ र यहाँलाई जानकारी छ आजको स्थानीय तहको उपनिर्वाचनको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एउटा बेग्लै कमिटीहरू बनाइएको थियो, त्यसको संयोजक उपनिर्वाचनको चाहिँ माननीय नै हुनुहुन्छ। के छ माननीयज्यू, कस्तो रिपोर्ट आइरहेछ? राष्ट्रिय स्वतन्त्र पार्टीले कहाँ कहाँ बाजी मार्दैछ, कहाँ जित्दैछ, अहिले समग्र यो मतदानको चाहिँ रिपोर्ट के के आइरहेछ?
यतिखेर देशभरिमा 44 ठाउँमध्ये 2 ठाउँमा जिल्ला समन्वय समितिको र 42 ठाउँमा स्थानीय तहको उपनिर्वाचन भइरहेको छ। 27 ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारी तय गरेको यहाँलाई जानकारी छँदैछ। देशैभरिको यो स्थानीय तहको उपनिर्वाचनमा सबैतिर समग्र रूपमा माहौल शान्तिपूर्ण, तर अपेक्षाकृत जनताको धेरै उपस्थिति नभएको भन्ने बुझिएको छ। यद्यपि 50% मत खस्छ कि भन्ने आशा गरिएको छ। स्वाभाविक रूपमा यो रेगुलर इलेक्सन नभएको हुँदाखेरि र उपनिर्वाचनमा प्रायः यस्तै हुन्छ भन्ने कुरा पनि एक किसिमको त्यो अनुभूति पनि, विगतको अनुभव पनि हो। र म यहाँले भने जस्तै स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिको संयोजक हुँदै गर्दाखेरि सातै प्रदेशमा भइरहेका निर्वाचनमा खटिरहेका साथीहरूसँग निरन्तर संवादमा छु, समन्वयमा छु। सबैतिरको माहौल निकै राम्रो भएको छ, उत्साहप्रदक छ र विशेष गरी पछिल्लो दिनमा मतलाई दान गर्ने होइन, मतलाई लगानी गर्ने हो र जहाँ लगानी गरेको रिजल्ट निस्किन्छ त्यहाँ मात्र लगानी गर्ने हो भनेर जनता त्यति धेरै सचेत भएको देख्दै गर्दाखेरि एक किसिमको त्यो उत्साह पलाएको छ। त्यो परिवर्तनपछिको त्यो हिम्मत देखाउन थालेको जनताले महसुस भएको छ। र यतिखेर हामी काठमाडौँ क्षेत्र नम्बर 7 अन्तर्गत रहेको मेरो निर्वाचन क्षेत्रभित्र रहेको काठमाडौँको यो 16 नम्बर वडामा पनि भइरहेको यो उपनिर्वाचनमा आज 10वटा बुथमा हामी पुगेर फर्किसकेका छौँ र यो बुथमा आइपुग्दै गर्दाखेरि यो 10औँ बुथ हो। यहाँसम्म आइपुग्दै गर्दाखेरि समग्र जति जनता मत दिनको लागि आउनुभएको छ उहाँहरूको त्यो प्रतिक्रिया, उहाँहरूको आशय, उहाँहरूको भाव हेर्दै गर्दाखेरि विशेष गरी परिवर्तनप्रति प्रतिबद्ध भएको र आफूले दिने मत खेर नजाने र अब मत हामी दान गर्दैछैनौँ, अब हामी मत लगानी गर्दैछौँ, यसको रिजल्ट खोज्छौँ, केही गरी रिजल्ट पाइएन भने त्यसको पनि ब्याज समेत असुल हुनुपर्छ भने त्यो पनि पछि पर्दैन भन्ने जनताले जुन अभिव्यक्ति दिइराख्नु भएको छ, यसले समग्र रूपमा जनप्रतिनिधि बन्न चाहनुहुनेहरू अथवा बन्नेहरूले त्यसप्रति सचेत हुनुपर्छ भन्ने कुरा चाहिँ अब पनि बुझेनन् भनेदेखि जनताले यहाँहरूलाई कहीँ गए पनि छोड्नेवाला छैनन् भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। समग्र रूपमा यो 16 नम्बर वडामा मतदाताको उपस्थिति सँगसँगै उहाँहरूको त्यो हामीप्रति देखाएको सद्भाव निकै अतुलनीय रहेको छ। हामी एकदमै कृतज्ञ छौँ र यहाँहरूलाई कहिल्यै कहीँ पनि यहाँहरूको शिर निहुरिन दिने छैनौँ, यो हाम्रो प्रतिबद्धता छ।
जस्तो नि मानवजी, अब 16 नम्बर वडामा म अलिकति फोकस हुन चाहेँ। काठमाडौँ महानगरपालिकाको 16 नम्बर वडामा चाहिँ अब हुन त अहिले ओभरअल हामी कुरा गरिरहेका छौँ, देशैभरको जहाँ जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी दिएको थियो, 16 नम्बर वडामा चाहिँ अलिक बढी ध्यान राखिएको छ, किनभने विगतमा नेपाली कङ्ग्रेसका उम्मेदवारले जितेको वडा पनि हो। र अहिले बाहिर फेरि के आइरहेको छ भने काठमाडौँमा चाहिँ किर्तिपुरमा चाहिँ नेकपा एमाले कमजोर भएको कारणले तुलनात्मक रूपमा नेकपा एमाले चाहिँ काङ्ग्रेसलाई भित्रभित्र सघाउने र यो वडा नम्बर 16मा चाहिँ अब एमालेलाई त्यो किसिमको चाहिँ काङ्ग्रेसले सघाउने भन्ने किसिमको पनि आन्तरिक केही भयो भन्ने कुराहरू पनि आएको छ। तपाईँले भन्नुभयो घन्टीको लागि चाहिँ अहिले एकदमै माहौल आजको मतदानमा त्यो देखियो भन्नुभयो, यो यदि हो होइन त थाहा छैन, फेरि अपुष्ट रूपमा हामीले पनि सुने हो। यदि यो हो रहेछ भने, होइन रहेछ नि त कुरै सकियो, हो रहेछ भने यसले तपाईँहरूलाई कतिको असर गर्ला?
हामीले यी र यस्ता विषयलाई जनतालाई छारो हाल्ने प्रवृत्ति भन्छौँ र आजसम्म विगतको 34 वर्षको इतिहासमा जनतालाई छारो हाल्ने बाहेक केही भएको छैन। र यतिखेर अघि नै मैले भने नि, जनता एकदमै सचेत भइसक्नु भएको र कसले कोसँग साँठगाँठ गर्यो, कसले कोसँग मत साटासाट गर्ने गरी नेतृत्वले निर्णय गर्यो भन्ने कुरालाई विशेष गरी काठमाडौँका जनताले स्वीकार्दैनन्। यो यहाँले अनुभूति गर्नुभएको छ। 2079को मत परिणामले पनि त्यो प्रमाणित गरिसकेको छ। त्यसकारण त्यसले कहीँ कतै पनि केही फरक नपार्ने कुरा म यहाँलाई अवगत गराउन चाहन्छु।
तर पनि त किर्तिपुरमा अब स्वयं कङ्ग्रेसका महामन्त्रीले भन्नुभयो अब हाम्रा उम्मेदवारले जिते भने किर्तिपुरको डाँडामा आउनुहोस्, ल्यापटप बोक्नुहोस्, महिनामा 2 लाख 3 लाख 4 लाखसम्म कमाउने वातावरण बन्छ, 5 वर्ष 6 वर्ष 7 वर्ष 8 वर्ष भनेर त्यो खालको रोजगारीको कुरा त गगन थापाले गर्नुभयो नि त किर्तिपुरमा।
विगतको 34 वर्षमा के हेरेर बसेका थियौँ? जनताले सोधेको प्रश्न हो यो। र ल्यापटप बोकेर 2 लाख 3 लाख होइन, सन् 2000देखि म निरन्तर त्यही ल्यापटपबाट नेपालको कच्चा पदार्थ उपयोग गरेर विश्व बजारमा सामान निर्यात गरिरहेको छु र मसँग धेरैजना राम्रै सङ्ख्यामा रोजगारी पनि उपलब्ध गराइरहेको छु र संसारभरि विश्वका कुना कुनामा नेपालमा उत्पादन भएको सामग्री पुर्याइरहेको छु। सम्भावना आज होइन, धेरै पहिलादेखि थियो, तर विगतको 34 वर्षमा के हेर्नुभयो र आज मात्र देख्नुभयो त्यो किर्तिपुरको डाँडामा ल्यापटप बोकेर बस्यो भनेदेखि कमाइ हुन्छ भनेर? जनताले सोधेको प्रश्न यही हो। अब जनता पत्याउँदैन यस्ता कुरामा, पछि लाग्दैनन्,
विश्वास गर्दैन।
देखिजानु भएको छ, पछिल्लो केही दिनदेखिको ट्रेन्ड देख्नु भएको छ, ट्रोल देख्नु भएको छ र जनताले सोधेको प्रश्न देख्नु भएको छ। त्यसकारण हामी अब नेताजीहरूलाई धेरै हामी उहाँलाई अत्याउने कोसिस गर्दैनौँ, किन जनताले भनिसकेका छन्, बुझ्नुहोस् कम्तीमा। म यहाँलाई अनुरोध गर्न चाहन्छु, किनकि जनता अब पनि झुक्क्याएर झुक्किनेवाला छैनन्। यहाँले ढिलो गर्नुभयो भने सायद यहाँहरूको अवस्था निकै खराब भएर जान सक्छ। यदि सच्चिनुहुन्न भने हामीहरू आइसकेका छौँ। सच्चिनुहुन्छ भने यो यहाँहरूकै ठेक्का हो, यो हामीले ठेक्का लिनुपर्छ भन्ने छैन, तर यो पुस्ताले राजनीतिमा उपस्थिति देखाइसकेको छ र कहीँ कतै यहाँहरू अब पनि सच्चिनुहुन्न भने यहाँहरूको खतराको घन्टी बजिसकेको छ, जसरी आज 16 नम्बरबाट बज्दैछ। धन्यवाद।
अब माधवजी, मेरो अन्तिम प्रश्न, जस्तो अब तपाईँहरूले अस्ति मङ्सिर 8 गतेको तपाईँहरूको कार्यक्रम त स्थगित गर्नुभयो किनभने उपनिर्वाचनको कारणले गर्दा। अब उपनिर्वाचन त आजबाट सकियो, अब अस्तिको 8 गतेको स्थगित भएको कार्यक्रम अब सधैँलाई स्थगित हो कि कार्यक्रम फेरि हुन्छ, बताइदिनुहोस्।
सम्भवतः यहाँले आन्दोलनसँग जोड्न खोज्नु भएको हुनसक्छ। मैले यहाँलाई बारम्बार भनिराखेको छु, राष्ट्रिय स्वतन्त्र पार्टी स्वयं आफैमा एउटा आन्दोलन हो। यो जसरी यसको उदय भयो र जसरी यसले आफ्ना गतिविधि अगाडि बढाएको छ र जसरी यसका विचारहरू आम जनतामा लिएर गइरहेका छौँ, यी सबै आन्दोलन हुन्। आन्दोलनका फरक फरक स्वरूप अनुसार हामी प्रस्तुत भइरहेका छौँ। 8 गते काठमाडौँबाट सुरु गर्ने भनेको आन्दोलनको स्वरूपमध्येको आज जे परिणाम देख्दै हुनुहुन्छ यो पनि आन्दोलनको एउटा स्वरूप हो। राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर आफ्नो आफ्नो साङ्गठनिक त्यो विस्तारको प्रक्रियामा पनि गइरहेको छ, राजनीतिक आफ्नो प्रक्रिया पुरा गर्ने काममा राजनीतिक जिम्मेवारी पनि पुरा गरिरहेको छ, संसदीय अभ्यासमा पनि काम गरिरहेको छ भने अब त स्थानीय तहमा ओर्लिएर जनतासँग हातमा हात समाएर हातेमालो गर्ने प्रयास पनि गर्दैछ। यो पनि आन्दोलनको एउटा स्वरूप हो। यहाँले देख्ने स्वरूपमा त फरक हुन सक्छन्, तर हाम्रो निरन्तर आन्दोलन निरन्तर जारी रहन्छ।
त्यही त, अब तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो हुन्छ? 8 गते तपाईँहरूले एकाएकी स्थगित गर्नुभयो उपनिर्वाचनलाई देखाएर, उपनिर्वाचन आजबाट सकियो, अबको आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ त? त्यो प्रश्न पार्दैन न।
यतिखेर राज्यले, यतिखेर सरकारले यथाशक्य सहकारी पीडित जनताको बचत फिर्ताको सुनिश्चितता गर्ने काम सबभन्दा पहिला चरणमा गर्नुपर्ने हो र त्यसपछि वास्तविक सहकारी ठगलाई कठघरामा उभ्याउनु पर्ने हो र ठुलो लगानी भएको, ठुलो सङ्ख्यामा, ठुलो अमाउन्टमा पुँजी परिचालन भएको, झन्डै झन्डै 9 खर्बभन्दा बेसी पुँजी परिचालन भएको क्षेत्र जसलाई नियमनै नगरेको कारणले स्थानीय तहदेखि अरू शक्ति केन्द्रमा जोडिएर गरेका अकुत भ्रष्टाचारलाई लुकाउने ठाउँ सहकारी क्षेत्रलाई नियमन गर्न निकै ढिला भइसकेको छ। यी तिनवटा कुरामा जहिलेसम्म सरकारले यथेष्ट कदम चाल्दैन र सुनिश्चितता गर्दैन तबसम्म यो आन्दोलन द्रुत गतिमा अगाडि बढ्नेछ र त्यसको अन्त्य सँगसँगै पनि हामीले उठाएका अरू पनि मुद्दा छन्, विशेष गरी सुशासनका पाटोमा र भ्रष्टाचार विरुद्धका छन्।
6 बुँदे माग पनि छ नि तपाईँहरूको,
एकदमै यिनै विषयसँग जोडिएको हो। ती कुरा जहिलेसम्म टुङ्गिँदैनन्, जहिलेसम्म गन्तव्यमा पुग्दैनन् तबसम्म आन्दोलन जारी रहन्छ। उहाँहरूले सक्नुहुन्न भने यो आन्दोलनको रूप मैले भनिसकेँ, स्वरूप भनिसकेँ, जबसम्म यी मुद्दा टुङ्गोमा पुग्दैनन्, जबसम्म जनताले यस विषयमा न्याय पाउँदैन तबसम्म आन्दोलन निरन्तर जारी रहन्छ।
रास्वपाले आन्दोलन गर्छ अब। हस्, धन्यवाद माधवजी।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
बुढी भइसक्यो, मेयर बन्न सक्दैन छोरा।
होइन, अरू मेयरले के काम गर्नु पर्यो?
अर्को मेयरलाई ए बनाउनु त राम्रो मान्छे खोज।
के के छ समस्या किर्तिपुरमा?
समस्या त धेरै छ अहिले त ठिक छ होला होइन?
ट्याक भनिदिनुहोस्, यो समस्या समाधान गर्नु भनेर।
अहिले त खुसी लागेको के के गर्छ, राम्रो गर्नु, पानी छैन, बाटो राम्रो छैन होइन, देश अनि सुन्दर बनाउनु है।
सुन्दर बनाउनु पर्यो।
ल
काठमाडौँ उपत्यकामा भएर पनि किर्तिपुर पछाडि परेको भन्छ नि, हो?
हो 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 ल त्यो राम्रो भए त के चाहिन्छ, खुसी लाग्छ नि होइन?
हो, राम्रो जति राम्रो हुनुपर्ने भएको छैन भनेपछि, जति राम्रो गर्नुपर्ने गरेको छैन,
हुनुपर्छ। कान अलि सुनेन, ठुलोले भन्नु न।
जति राम्रो गर्नुपर्ने गरेको छैन भनेपछि पहिलाको नेताले
छैन। अहिलेको नेता राम्रो होस् होइन, अनि छोराछोरी राम्रो भए खुसी पार्ने। ल
खुसी पार्ने भनेपछि बाटो विकास गर्नु पर्यो, पानी ल्याइदिनु पर्यो,
बत्ती त आएको छ, नआए बत्ती पनि ल्याउनु पर्छ है।
बत्ती पनि ल्याउनु पर्यो, सबै ल्याउनु पर्यो भनेपछि आज निकै खुसी हुनुहुन्छ तपाईँले भोट हाल्दाखेरि।
ल खुसी छ, खुसी छ, खुसी छ। ए आज मेरो फोटो मात्रै आउँछ, बुढी मान्छे को भन्छ?
राम्रो काम गर्नु
भर्खरको हुनुहुन्छ के को बुढी हुनुहुन्छ तपाईँ?
ल
भर्खरकै हुनुहुन्छ के?
भर्खर त भर्खर यो चाउरी पर्यो, चाउरी पर्यो, कपाल त ऊ रङ हालेको नि।
कपाल खुलेको छैन खासै, ए रङ हालेको
के गर्नु, छोरा आउँछ भने राम्रो गरेको।
है। भनेपछि नेताहरूले अब यहाँ बाटो बनाउनु पर्यो, बत्ती बनाउनु पर्यो, त्यति मात्रै।
बोटी बनाउनु पर्छ, धारा आउनु पर्छ होइन, अलि नुहाउनु पायो झन् योभन्दा राम्रो हुन्छ, खुसी हुन्छ।
खुसी हुनुहुन्छ जे भने आज मत हाल्दाखेरि।
ल खुसी हुन्छ ल है।
र यहाँ दिदीहरू पनि हुन्छ।
ल
दिदी, समस्या के छ? नेताजीहरूले के के गर्नु पर्यो?
ल भन। ए बुहारी, ए मोटाउनुले
आमाले भन्नुहोस् आमा,
आमाले के भन्ने है,
खाएको मात्र होइन, भन्नुपर्छ
के के गरिदिनु पर्यो? अब मेयर साहब नयाँ आउँदैछन् आज, अब तपाईँहरूले भोट हाल्दा आउनु भएको छ।
नयाँ नयाँ मेयर साहब आइसक्यो है, राम्रो राम्रो काम गर्ने भनेर सोचेको होइन।
टाइम टाइममा भोज खानु पाओस्।
पहिला त के गरेको छैन भनेर सबैले भनिसक्यो, गरेको
पहिला गरेनन् कसैले? पहिला नि गरे, अलिअलि गरे।
अलिअलि गरे सबैले, समस्या सबैले भनिसक्यो होइन। अहिले त्यो नयाँ नयाँ मान्छे पनि आयो, यो भने राम्रो हुन्छ कि भनेर सोचेको क्या।
होइन, काठमाडौँमा चाहिँ बालेनले धेरै काम गरे भन्छन् नि आमाहरू।
गर्यो गर्यो गर्यो,
गर्यो गर्यो,
बालेन चिन्नुहुन्छ हजुरले? चिन्नुहुन्छ बालेन शाह?
चिनेछ,
चिनेछ चिनेछ,
चिन्या छ?
फोटोको मात्रै चिनेको, मान्छे चिनेको छैन।
ए फोटो मात्रै चिन्नु।
मान्छे भेटेको छैन है।
काम गर्यो भन्छ नि काठमाडौँतिर,
एकचोटि भेटाउनु न है।
बालेन शाह यस्तै
भेटाउनु पर्यो है,
हुन्छ, भेट्ने छोरा।
मान्छेसँग
भेट्ने है।
अहिले योभन्दा राम्रो सुन्दर बनाउनु छोरा भन्ने नि है।
ए
बालेनलाई भेटेर त्यो भन्ने।
एकचोटि भेट्नु है।
हामीले पनि काम दिनु, डाँट नभए पनि सजिलो काम।
दाँत छ त सबै?
दाँत त छ, यहाँ हालेको नि पैसा तिरेर।
पैसा तिरेर हालेको। आमाले मजाको गफ गर्नुहुन्छ।
गफ नगरेर के गर्ने, यस्तो कृष्ण जस्तो छोरा आएपछि त
आयो
है।
अनि हो नि,
भनेपछि बालेनको पनि खुब चर्चा हुन्छ किर्तिपुरमा।
चर्चा हुन्छ। चर्चा हुन्छ।
काम
यस्तै काम गर्नु न, बालेन शाह जस्तै काम गर्नुपर्ने
बालेनले जस्तै काम गर्नु पर्यो यहाँको मेयरले पनि,
हामीले पनि फुल रोप्ने काम दिनु न।
है।
फुल रोप्ने हजुरले पनि है।
काम नभएकोमा
अब किर्तिपुरको मेयरलाई भन्नु पर्यो हजुरले, जो मेयर साहब हुन्छ अब बन्छ उहाँलाई भन्नु पर्यो बालेनले जस्तो काम गरेर काम दिनु पर्यो।
यो ल भन्नु नि है, ल हुन्छ। पहिला बाटो राम्रो गर्ने, अनि फुल रोप्ने, गमला राख्ने, अनि पानी हाल्ने काम दिनु है।
अनि टुरिस्टहरू ल्याउने, टुरिस्टलाई इङ्ग्लिसमा बोलेर घुमाउने किर्तिपुर
टुरिस्ट यो इङ्ग्लिस पनि अलिअलि आउँछ।
भन्नुहोस् न अब टुरिस्टलाई के भन्नुहुन्छ इङ्ग्लिसमा?
अनि यहाँ वान वान आऊ आऊ, यो 2 rupees 2 rupees, thank you thank you भन्ने।
कमन कमन होइन, let's go together in Kirtipur,
Common common. यस्तै है।
यस्तै हो सबै।
डाँट सेतो छ।
ल।
अब कसले जित्छ भन्नुपर्दा त राम्रोले जितोस् भन्ने हो। हामीले राजनीतिक पार्टीलाई यत्रो वर्षदेखि बेहोर्दै आयौँ, छर्लङ्ग पनि भयौँ। जुन गोरु आए पनि कानै चिर्यो भने थियो राजनीतिक पार्टी भनेको कामै रहन्छ। भोलि बालेन जस्ता मान्छेले पार्टी खोलेर गोपी हमाल, बालेन यी सबै मिलेर एउटा राम्रो शुद्ध विशुद्ध पार्टी गठन गरेर त्यो पार्टीले गर्यो भने कुनै होइन भने अब हामीले त के हो भने जुनसुकै पार्टी भए तापनि पार्टी हेर्ने भने व्यक्ति हेर्नुपर्ने रहेछ। कुन व्यक्ति हाम्रो लागि उचित छ, समाज, देश, नगर हरेक चिजलाई जो व्यक्ति बेटर छ त्यसलाई छान्नुपर्ने आवश्यकता हो होइन। अब हामी जस्तो मतदाताहरू राजनीतिक पार्टीमा आबद्ध हुनु चाहिँ बेकार हो। जहिलेसम्म हामीले राजनीतिक पार्टी छोड्दैनौँ देश बन्नेवाला कदापि छैन।
यसपालि अब किर्तिपुरका जनताहरूले चाहिँ कस्तो उम्मेदवार रोजेको जस्तो लाग्छ यहाँ अलिकति कोसेली हुँदाखेरि चाहिँ?
अब म तल मैतीनगरको हो, यही 2 नम्बर वार्ड होइन। अब यो माथि भयो, माथिको माहौलमा पनि धेरै चेन्ज देखेको छु मैले। पहिलाभन्दा धेरै चेन्ज देखेको छु। अस्ति यो कबिरको पनि देखेँ, अब राजमान मानवको पनि देखेँ, अरूको पनि देखेँ। एमाले, काङ्ग्रेस, माओवादीले काठमाडौँभरिका जताकतै काभ्रेदेखि लिएर उहाँ नुवाकोटसहितका मान्छे बोकाए जुलुसमा देखाउनलाई, एकदम ट्रु हो यो। चारैतिरका नेता पनि आए, यहाँको उनीहरूको वास्तवमा त्यो र्यालीमा यहाँको लोकल कोही पनि थिएन। दुई चारजना झोलेहरू उही खाना पाएका चाट्न पाएका मात्रै थिए होइन।
होइन, अस्ति कङ्ग्रेसको प्रोग्राममा त टन्नै थियो त।
होइन, कङ्ग्रेसमा त मान्छे थिएन नि त, पछि कुरेको त हो नि, मान्छे नभएर त लास्टसम्म कुर्या हो नि त। यता माओवादी कार्यक्रम भएपछि त्यो माओवादीको हेर्न गएका स्वतन्त्र पनि यता आउँछन् कि अलि मास बढ्छ कि भनेर कुर्या हो एमाले काङ्ग्रेस दुइटैले।
अनि त्यो गगन थापाले बोलेको नि लास्टिक ट्रोल सामाजिक सञ्जालमा त अहिले राम्रो चलिरहेछ त।
गगनको त एउटा होइन, गगनले आफ्नो रूप देखाएको भाइ। अब गगनको एउटा मैले एउटा उदाहरण हालिदिन्छु। गगन नेपाली काङ्ग्रेसको महामन्त्री, हामी देशको सबभन्दा ठुलो पार्टी भन्ने मान्छे, भिजन भएको भन्ने मान्छे, त्यत्रो ठुलो महामन्त्री भिजन भएको मान्छेले अहिलेसम्म कपनमा 3 चोटि जित्यो हाम्रो क्षेत्र नम्बर 4बाट।
महामन्त्री।
उपलब्धि कहाँ छ? नेपाल सरकारको 17 करोड पैसा लगेर बाख्रा पालन भनेर देखाएर सही छाप गराएर बाख्रा बेच्यो, भाडामा बाख्रा ल्यायो, एउटा गोठ बाख्रा ल्यायो है। चितवनमा पनि देखेको, यहाँ सुन्दरजल पनि थाहा पाइयो, नुवाकोट पनि थाहा पाइयो। हाम्रो चितवन टाँडी पनि हालेको रहेछ, मैले हिजो मात्र थाहा पाएँ। टाँडी पनि एउटा खोर किनेर भाडा लिएर एक हप्तालाई, अनि त्यहाँ दामाकालाई पैसा दिएर बाख्रा हालेर फेरि त्यो लोन झिक्नु पऱ्यो नि त सरकारको अनुदान पैसा। अनि त्यो भइसकेपछि बाख्रा जसको तसलाई दिएर 1-2 सय दिएर बाँडेको रहेछ।
त्यो क्लियरै हो।
अब क्लियर होइन, त्यही भएर त बाख्रै भन्छ नि त, नखाइकन त पेट त भरिँदैन। उयो जहाँ धुवाँ छ त्यहाँ आगो बोल्छ, जहाँ आगो छ त्यहाँ धुवाँ हुन्छ होइन। अब बाँकी कुरो भिजन भएको मात्र मान्छे अहिलेसम्म काठमाडौँमा 3 चोटि जित्यो। कपन के भएको छ? सिङ्गापुर भए भन्ने नि काठमाडौँ महानगरपालिका गई गुजुरको ठाउँै त्यहीँ भइरहेको अहिले लफडा त्यहीँ छ। उतापट्टि आधा खाएको छ कपनलाई एमालेको मेयरले, यता खाएको छ यही गगनेको कार्यकर्ताले, खाएको होइन र? यत्रो भिजन भएको मान्छे भएको भए कपनलाई पहिला बनाउनु पर्दैन। हिजो भर्खर काङ्ग्रेसले जितेको होइन यो, काङ्ग्रेसको मेयर मऱ्यो होइन होइन।
उहाँले त्यसो भन्दै गर्दाखेरि
एउटा नि हुँ गर्ने भए त गगनले पनि अगाडि यहीँ आएर बोलेको हो। अनि 2 वर्षमा के भयो त नि हामीले? खै कम्प्युटर किर्तिपुर डाँडा बसेर 100 रुपियाँ कमाउने स्थिति छैन।
त्यो सम्भव छ त डाँडामा बसेर ल्यापटप लगेर 4 देखि 5 लाख रुपियाँ कमाउन सकिने?
भाइ ए भाइ, यो बाटामा मैले एउटा के भन्छु भने, यो बाटामा एउटा बौला हिँड्यो भने हामीले त्यसलाई कपडा छोप्न जाऊँ भने हामी मूर्खता हो। गगने जस्तो फटा मान्छेको त्यसले यसो भन्यो भनेर त्यसको पछि लाग्नु पनि हामी बेकार हो। काम नपाएर पाडा मुजी कना भने जस्तो राम्रोको गुणगान गर्ने, बालेनको गुणगान गरौँ न यार। हर्क सापाङ भन्दा पनि ल ठिक छ, हर्क सापाङ अलि छुच्चा बोल्छन्, मान्छे काम गर्ने हुन्, सुच्चा बल्चन बिग्रेको हो। गोपीको कुरा गरौँ, सन्दुक राईको कुरा गरौँ, हाम्रो महावीर पुनको कुरा गरौँ, यी त देशका गहना हुन् त हो, होइन र? सन्दुक राई, महावीर पुन, बालेन, गोपी महल भनेको देशका गहना हुन्। यिनीहरूको कुरा गरौँ न, इनर्जी आउँछ यार।
भनेपछि अब यो किर्तिपुरमा चाहिँ स्वतन्त्र
मैले बाक्सालाई हालेँ, ऐ भाइले सोधेको हुन्छ, मैले बाक्सालाई हालेँ होइन। यी बाक्सा हाम्रो एकजना भाइ, ए भाइ म अब यो भाइको बारेमा निकाल्छु अलिकति। मैले कवीर महर्जनलाई चिनेको थिइनँ, टिकटकमा धेरै देख्छु हाम्रो भाइलाई।
नमस्ते नमस्ते नमस्ते।
भाइले बालेन सेकेन्ड बालेन बनाउने हो भनेपछि कवीरले पनि म बालेन जस्तै काम गर्छु, म बालेनको लाइनबाट हिँड्छु भनेको हुनाले मैले कवीर महर्जनलाई भोट हालेको सर्लक्कै। म खुलेआम यहाँ म एमालेको मान्छे, मैले पहिले पनि भनेको होइन, छोड्ने एमाले। मैले यहाँ एमाले पनि त्यही भने, काङ्ग्रेसले पनि भानु सर भन्थे, माओवादीले नि लौ घर गयो भन्थे, त्यो तिम्रो राजनीति पार्टी जाऊ हावा खाऊ।
अबको मेयरले चाहिँ हामीलाई सर्वप्रथम त पानी होइन, पानी उपलब्ध गराउनु पर्यो, अनि बाटोहरू, त्यही त हो हामीहरूको चाहना होइन।
बाटो, पानी, शिक्षा, स्वास्थ्य सबै चाहियो हामीलाई।
रोजगारी हुनु पर्यो, शिक्षा, स्वास्थ्य सबै होइन।
अबको मेयर साहबहरू जो जो उठिराख्नु भएको छ उहाँहरूसँग आश कतिको छ?
एकदमै आश छ, हामीले एकदमै धेरै आश लिएर नै भोट हाल्न आएका छौँ होइन।
त्यही आशले गर्दाखेरि आजै हाम्रो औँलामा निलो गरिसकेको छ।
अनि उहाँहरूप्रति हाम्रो धेरै नै आश छ।
किर्तिपुर साँच्चीकै धेरै नै पछाडि परेको हो काठमाडौँ उपत्यकामा भएर पनि, त्यस्तो फिल हुन्छ कि हुन्न हजुरहरूलाई?
त्यस्तो धेरै
धेरै पछाडि परेको छ भन्छन् नि, ललितपुर अगाडि गए, भक्तपुर अगाडि गए, महानगर अगाडि गए, अरू
त्यति
त्यो त हुनसक्छ, त्यो पनि हुनसक्छ।
अरू नगरपालिका गए भन्छन्।
त्यो पनि हुनसक्छ होइन, तर त्यति पछाडि चाहिँ परेको जस्तो चाहिँ लाग्दैन है।
राम्रो नेतृत्व आयो भने किर्तिपुरलाई अगाडि बढाउन सक्छ,
हजुर सक्छ, एकदमै 100%, 100%।
हामीले एकदम नेतृत्व ल्याउने मान्छेलाई भोट हालेर आयौँ। हामीले जसलाई भोट दियौँ उहाँ चाहिँ सही हुनुहुन्छ,
हामीले
सही हुनुहुन्छ। के छ
जिताउनु पर्छ होइन।
एकदमै
क्रेज, के छ? स्वतन्त्रको नि हल्ला आइरहेछ, पार्टीको कुरा नि आइरहेछ, तपाईँहरूलाई के लाग्छ?
एकदम अब त्यो सबैको आइहाल्छ नि त्यो त।
तपाईँहरूको विचार है, धारणा चाहिँ
सब आफ्नो विचार राख्न नि पाउनु पर्यो होइन।
हो।
आउँछ भन्ने सबैलाई आश हुन्छ, तर हामीले सही सदुपयोग गरे, हामीले गरेकोले चाहिँ एकदम कन्फर्म हुन्छ, हामीले चाहिँ जित्नै पर्छ, उहाँले चाहिँ एकदम राम्रो काम गर्नुहुन्छ।
गरेन भने
त्यति कुरा ढुक्क छ, त्यति कुरा
जनताहरू अब होइन, पहिलाको जस्तो सोझो छैन जनताहरू, अब
छैनन्,
छैन छैन, एकदम एकदमै हो, एकदमै हो।
विकास गरेरै छाड्नुहुन्छ जनताहरूकै होइन त यो विकास अब हुने। के भन्नुहुन्छ उम्मेदवारहरूलाई, केही छ तपाईँहरूको सल्लाह सुझाव? जसरी आज त अब
राम्रो गर्नुहोस् होइन। जति पनि युवाहरू बाहिर गइरहेछन् होइन, जति पनि युवाहरू बाहिर गइरहेछन् उहाँहरूलाई नेपालमै फर्काउने उ गर्नुहोस्, वातावरण बनाउनुहोस् होइन।
राम्रो गर्नु, जित्नु,
अनि सबैले रोजगारी पाउन्, विदेश जान नपरोस्। कतिका आमाहरू रोइरहेछन् होइन, बच्चाहरू, म पनि एउटा बच्चा पठाएर रोइरहेको आमा हो होइन।
बाटोघाटो पानी सबैको राम्रो होस् भन्ने त्यही हो।
त्यही भएर म चाहिँ मेरो आग्रह चाहिँ के छ भने जसले जिते पनि यो युवाहरूलाई चाहिँ नेपालमा ल्याउने वातावरण बनाउनुहोस् भन्न चाहन्छु। हस् त।
हुन्छ।